हजुरलाई यति धेरै मिडियाहरूले सम्मान गरिरहँदाखेरि हजुरलाई कस्तो महसुस भइरहेछ, थोरै बताइदिनुहोस् न।
मलाई चाहिँ एकदमै खुसी लागिरहेछ है, धेरै रमाइलो भइरहेछ।
हजुरले कहिले कल्पना गर्नुभएको थियो यसरी म कुनै दिन सम्मानित हुन्छु होला, यति धेरै मेरो चाहिँ देश विदेशमा चाहिँ चर्चा हुन्छ होला भनेर हजुरलाई लागेको थियो कि थिएन?
मलाई लागेको थिएन, किनभने म यो ठाउँमा आइपुग्छु भन्ने 10 मनमा एक मन पनि मैले सोचेको थिइनँ।
सम्मान पत्र फास्ट अनलाइन टिभीबाट छ। मोरङ जिल्ला बेलबारी नगरपालिका निवासी अद्भुत क्षमता भएका बनझाँक्री कृष्ण घतानीज्यूले छोटो समयमै घरमै बिरामीहरूको विश्वास जित्दै समाजमा पुर्याउनु भएको योगदानलाई उच्च कदर गर्दै हाम्रो यस फास्ट अनलाइन टिभी र अन्य सुपर अनलाइन टिभी, त्यसै गरेर एफडिसी, त्यसै गरेर सम्पूर्ण अनलाइन जति पनि अहिले हेरिरहनु भएको छ, सम्पूर्णले जति पनि सम्मान गर्नुभएको छ, यस्तै परिवारको आगामी दिनको सफलताको शुभकामना सहित यो सम्मान प्रदान गर्दछौँ। साथै बनझाँक्रीलाई यो स्थानसम्म पुर्याउन हरेक समय र परिस्थितिमा साथ र सहयोग गर्नुहुने समाजसेवी डिबी लिम्बूज्यू, त्यस्तै गरेर हाम्रो एकदमै अहिले भाइरल भइरहेको हुनुहुन्छ कृष्ण घतानीज्यू, उहाँहरू दुवैलाई यो उच्च सम्मान गर्दै यो सम्मान पत्र चाहिँ व्यक्त गर्दछौँ, प्रदान गर्दछौँ। र अहिलेको जमानामा, अहिलेको चाहिँ है 21औँ शताब्दीमा आएर पनि धामी झाँक्री हुँदो रहेछन् भन्ने कुरा तपाईँ अनि हामी सबैले नै प्रुफ पाइसकेका छौँ। र यसै काममा चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने हाम्रो कृष्ण घतानीज्यू हुनुहुन्छ। उहाँलाई चाहिँ विशेष गरेर सुपर अनलाइन टिभीको तर्फबाट है यसको प्रबन्धन निर्देशक हुनुहुन्छ समीर सुवेदीज्यू, उहाँको तर्फबाट सुपर अनलाइन टिभीको तर्फबाट यो सम्मान पत्र लिइदिनु हुन हाम्रो झाँक्री बुवा हुनुहुन्छ कृष्ण घतानीज्यूलाई यस स्टेजमा म निमन्त्रण गर्दछु। र यस सम्मान पत्र म यस प्रबन्धक निर्देशक समीर सुवेदीज्यूको हातबाट चाहिँ दिन चाहन्छौँ। र सुपर अनलाइन टिभीले यति बेला हाम्रो कृष्ण घतानीज्यू झाँक्री बुवा हुनुहुन्छ, उहाँलाई चाहिँ यति बेला सम्मान गरिरहनु भएको छ। कोही पहिला कृपया जोरदार तालीले स्वागत गरिदिनु होला। त्यस्तै गरेर एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने, दिनरात नभनिकन है समाजसेवामा खटिरहनुहुने डिबु लिम्बू दाईलाई पनि चाहिँ सम्मान पत्र वितरण गरिदिनु हुन यस प्रबन्धक निर्देशक हुनुहुन्छ समीर सुवेदीज्यू सुपर अनलाइन मिडियाको तर्फबाट उहाँलाई पनि यस सम्मान पत्र दिनुहुन म हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले उहाँलाई सम्मान गरिदिनुहोला। त्यसै गरेर मिडियाकै क्षेत्रमा एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने शिशिर बुढाथोकी हुनुहुन्छ। फास्ट अनलाइन टिभी यहाँबाट पनि यसको प्रबन्धक निर्देशक हुनुहुन्छ शिशिर बुढाथोकीज्यू, उहाँलाई पनि यस सम्मान पत्र हाम्रो कृष्ण घतानीज्यूलाई चाहिँ वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने हाम्रो डिबी लिम्बू दाई, अघि पनि मैले भनिसकेको छु, उहाँलाई पनि यस सम्मान पत्र वितरण गरिदिनु हुन फास्ट अनलाइन टिभीका प्रबन्धक निर्देशक हुनुहुन्छ शिशिर बुढाथोकीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यति बेला हामी नेटको जमानामा छौँ र युट्युब भनिसकेपछि धेरैले युट्युबैहरू भन्छन्, त्यसरी नभनिदिनु होला। यति बेला युट्युब नभएको भए तपाईँहरूको माझ यति छिटो र यति चाँडो कुनै पनि न्युज आउने थिएन होला। टेलिभिजनहरूमा यदि विगतका दिनहरूमा पनि धेरै दिनदुखीहरूको न त आवाजै आउँथ्यो न त केही नै आउँथ्यो र पत्र पत्रिकामा लेखिन्छ त केवल एउटा अक्षरले मात्र लेखिन्छ, पीडितको र जनगुनासोहरू त्यहाँ एउटा पनि समेटिएको हुँदैनन्। त्यस्तै गरेर एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सत्य अनलाइन टिभीका निर्देशक हुनुहुन्छ आइन्द्र लिम्बूज्यू, उहाँलाई पनि यस सम्मान पत्र हाम्रो डिबी लिम्बूज्यूलाई हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर सत्य अनलाइन टिभीले यति बेला हाम्रो झाँक्री बुवा हुनुहुन्छ कृष्ण घतानीज्यूलाई पनि उहाँको कार्यालय सम्मान गर्दै सम्मानले उहाँलाई सम्मान गरिदिनु होला। त्यस्तै गरेर सम्मानपत्र कार्यक्रम वितरण गर्ने यति बेला कार्यक्रम भइरहेको छ। त्यस्तै गरेर एफडिसी अनलाइन टिभीबाट पनि प्रबन्धक निर्देशक चन्द्रमान राईज्यूलाई पनि यस सम्मानपत्र हाम्रो डिबी लिम्बूज्यूलाई हस्तान्तरण गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर सम्मानपत्र वितरण कार्यक्रममा छौँ यति बेला हामी। त्यसै गरेर एफडिसी अनलाइन टिभीबाट हुनुहुन्छ चन्द्रमान राई प्रबन्धक निर्देशक हुनुहुन्छ र यस सम्मान पत्र चाहिँ म हाम्रो कृष्ण घतानीज्यूलाई पनि हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले फेरि पनि एकपल्ट अल्छी नमानिकन उहाँलाई सम्मान गरिदिनु होला। र म थोरै यहाँ जोडिन चाहन्छु, हाम्रो झाँक्री बुवा हुनुहुन्छ कृष्ण घतानीज्यू, उहाँलाई अहिले कस्तो लागिरहेछ बुवा? हजुरलाई यति धेरै मिडियाहरूले सम्मान गरिरहँदाखेरि हजुरलाई कस्तो महसुस भइरहेछ, थोरै बताइदिनुहोस् न।
मलाई चाहिँ एकदमै खुसी लागिरहेछ है, धेरै रमाइलो भइरहेछ।
हजुरले कहिले कल्पना गर्नुभएको थियो यसरी म कुनै दिन सम्मानित हुन्छु होला, यति धेरै मेरो चाहिँ देश विदेशमा चाहिँ चर्चा हुन्छ होला भनेर हजुरलाई लागेको थियो कि थिएन?
मलाई लागेको थिएन, किनभने म यो ठाउँमा आइपुग्छु भन्ने 10 मनमा 1 मन पनि मैले सोचेको थिइनँ। तर आज यो ठाउँमा आइपुग्न पाउँदाखेरि र यो ठाउँमा ल्याउन सहयोग गरिदिनु भयो डिबी दाईले है। डिबी दाईलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु र तपाईँको साथ र सहयोग म बाँचुन्जेल लागिलाई होइन गरिरहनु हुनुहुन्छ भन्ने मेरो आशा छ र भरोसा पनि छ।
यति बेला तपाईँलाई विश्वबाट हेरिरहनु भएको छ होइन, जति पनि तपाईँहरूलाई चाहिँ फलो गर्नुहुने दर्शकहरूलाई के सुझाव सल्लाह दिन चाहनुहुन्छ अन्तिममा?
म चाहिँ के भन्न चाहन्छु भने दर्शकहरूलाई होइन, र जति पनि आउनुहुन्छ हाम्रो भक्तजनहरू र दर्शकहरू, अब हाम्रो कार्यक्रम सुरु हुन आँटेको छ होइन, एउटा हामीहरू सम्मान गरिसकेका छौँ र मिडिया साथीहरूले पनि हामीलाई सम्मान गरिराख्नु भएको छ र सबैजना धैर्यका साथ बसिदिनु होला। अब कार्यक्रम हाम्रो सुरु हुन लागेको छ होइन, एकैछिन, किनभने धैर्यका ठाउँमा बस्नु, जुन ठाउँमा बस्नु भएको छ त्यो ठाउँ छोडेर नजानु होला। अझै रमाइलो रमाइलो कार्यक्रमहरू त आउनै बाँकी छ है, हेर्नै बाँकी छ र बसेको ठाउँदेखि नउठिदिनु होला, जहाँ बस्नुभएको छ त्यो ठाउँ नछोडिकन कार्यक्रम अन्तिमसम्म हेरिदिनु होला र हामीलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु।
त्यस्तै गरेर यति बेला झाँक्री बुवालाई यो ठाउँमा ल्याउनको लागि एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने, दिनरात घाम पानी नभनिकन खटिरहनु हुने हाम्रा आदरणीय समाजसेवी दाई डिबी लिम्बूज्यूलाई पनि म थोरै जोडिन चाहन्छु। दाई, तपाईँ के भन्न चाहनुहुन्छ? यति बेला तपाईँहरूलाई विभिन्न मिडियाहरूले यति धेरै मान सम्मान गरिरहेको छ, यो विषयमा थोरै राखिदिनुहोस् न।
होइन, म त के भन्न चाहन्छु भने भाइको एउटा सत्यको बाटो र उहाँसँग भएको विद्याले गर्दा जुन अहिले चर्चा परिचर्चा पाएर विश्वव्यापी रूपमा चाहिँ एउटा भाइरल झाँक्रीको रूपमा लिनुभएको छ, सबैले विश्वास गरेर आउनुभएको छ र देश विदेशदेखि सहयोग लगायत हरेक गर्ने कुराहरू भइराखेको छ। तर पनि हाम्रै तर्फबाट अलिकति केही कमी कमजोरी भएको छ, जस्तै युके, अमेरिका, जापान, टर्की हरेकदेखि के भन्नुहुन्छ भने एकाउन्ट नम्बर दिनुहोस् भन्नुभएको छ होइन। चाँडोभन्दा चाँडो हजुरहरूलाई म एकाउन्ट नम्बर हाम्रो टिभी मार्फत हजुरहरूलाई उपलब्ध गराउने नै छौँ। र आगामी दिनमा जति पनि अहिले आउनुभएको छ भक्तजनहरूलाई हामीले केही असुविधा पुर्यायौँ होला, यसमा क्षमा चाहन्छौँ। र जति पनि अहिले मैले भाइको थोरै आन्तरिक कुरा गर्नुपर्दा के छ भने अरूले हेरे जस्तो थालमा हेर्दाखेरि 200 जना पनि हेर्न सक्ला, तर उहाँले चाहिँ घरमै राखेको चिन्ता जस्तो ढ्याङ्ग्रो ठोकेर हेर्ने भएको हुँदा हेर्न सक्ने क्षमता भनेको 15 भन्दा 20 जना हो। त्यो भएको हुनाले त्यहाँभन्दा बढी आउनुहुन्छ, कतिचोटि 3-4 चोटि फर्किएँ भन्नुहुन्छ, रिसाउनुहुन्छ होइन। त्यही पनि क्षमा माग्दै हामीले पठाइराखेका छौँ। र जति पनि भक्तजन आउनुहुनेहरूलाई फोनमा सम्पर्क गरेर अथवा अहिले नाम टिप्ने सिस्टम बनाएको छौँ, टोकन सिस्टम बनाएको छौँ, त्यसो गरी आइदिनु भयो भने हामीलाई पनि केही सहज हुने थियो र हाम्रो झाँक्री भाइलाई पनि केही सहज हुने थियो। अहिले के भइराखेको छ भने दिनरात नभनिकन कहिलेकाहीँ त 3 बज्छ, अब तेह्रथुमदेखि डडेलधुरादेखि आउनुभएको हुन्छ, काठमाडौँदेखि आउनुभएको हुन्छ। त्यो भएको हुनाले हामी कहिलेकाहीँ कतिचोटि भइसक्यो 3 बजेसम्म ढ्याङ्ग्रो ठोकिराखेको हुन्छौँ। अब यहाँ वरिपरि रहनुभएका छिमेकीहरूले मलाई चाहिँ अत्यन्तै खुसी लागिराखेको छ। अहिलेसम्म त्यस्ता खालका कमेन्टहरू आएको छैन होइन। यो धेरै बाक्लो गाउँ छ भए तापनि छिमेकीहरूले पनि साथ दिनुभएको छ, उहाँहरूप्रति पनि आभार प्रकट गर्दछौँ। नभएदेखि 3 बजेसम्म जहिले पनि एक दिन होइन दुई दिन होइन सधैँ डङ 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 गरिरहँदा कमेन्ट धेरै आउने थियो, तर पनि यहाँको पनि एउटा सहयोगी समाज भएको हुनाले उहाँहरूप्रति आभार प्रकट गर्दछौँ।
विशेष गरेर अहिले भर्खरै तपाईँहरूलाई फास्ट अनलाइन टिभी, त्यस्तै सुपर अनलाइन टिभी, त्यस्तै गरेर अन्य विभिन्न हाम्रो अनलाइन टिभीहरूले यति बेला तपाईँलाई सम्मान, तपाईँ र हाम्रो कृष्ण घतानी गुरुबा हुनुहुन्छ, उहाँलाई सम्मान गरिरहनु भएको छ। विशेष गरेर यो सम्मान पाएपछि कस्तो महसुस भयो थोरै सर्टकटमा बताइदिनुहोस् न।
होइन, साथीहरूले जसरी हामीलाई सम्मान गर्नुभयो र एउटा चाहिँ सत्यताको बाटोलाई उहाँहरूले साथ दिनुभयो, उहाँहरूप्रति चाहन्छौँ आगामी दिनमा पनि साथ सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा पनि राख्दछौँ।
के त्यसै गरेर अब।